7 महिनामा जन्मेर रबि लामिछाने दुईचोटि उपप्रधानमन्त्री हुनुभयो भनेर यो गगन थापालाई या गगन थापा यान कम्पनीलाई पनि जेलस भएको हुनसक्छ कि, त्यो बाहेक मैले चाहिँ अरू केही पनि देखाएको छैन।
त्यसो भए गगन थापालाई आजको दिनमा सबभन्दा बढी कुण्ठा रबि लामिछाने यति चाँडो उपप्रधान तथा गृहमन्त्री भयो भन्ने परेको भर यो खालको उग्र रूपमा आएका हुन्।
हो, त्यो बाहेक अरू केही देख्नु भएको छ त? नभए उहाँहरू बिचमा छलफल हुन्छ, उहाँहरू बोल्दैन हो।
दिनको 15-20 जना सहकारी पीडितले फोन गर्छन् रे, जेन्युन मुद्दा हो रे नि त यो सहकारी पीडितको। त्यही भएर
अनि एउटा कुरा सुन्नुहोस् न, रबि लामिछानेको जीवी राईले मात्रै सहकारी ठग्या हो त? जीवी राईले मात्रै ठग्या हो त? सबभन्दा ठुलो सहकारी ठग भनेर चिनिएको तपाईँको केदारनाथ शर्मा हो, 15 अर्ब हो अहिलेसम्मको सबभन्दा ठुलो। अनि तपाईँको अरू पनि सहकारी छन्, त्यो विषयमा चाहिँ कहिले फोन आएन छ त उहाँलाई? त्यो विषयमा कतै फोन आएको छैन त?
योभन्दा अगाडि पनि उठेको थिए यस्ता विषय।
होइन, सबभन्दा यो अहिलेभन्दा अगाडि 1.5 वर्ष अगाडि सबभन्दा बढी सहकारीको इस्यु ल्याएको त मैले हो नि त। खै यो विषयमा उहाँकै क्षेत्रका धेरैजना बासिन्दाहरू यस्तो पीडित छन् त, त्यो त उठाउनु भएको छैन। म त चाहिन्छ भने म ल्याइदिन्छु मान्छे, तपाईँलाई घरमै ल्याइदिन्छु, तपाईँलाई त्यस्तो पीडित छन् ल पैसा उठाइदिनुहोस् त, म मान्छे घरमै ल्याइदिन्छु तपाईँलाई। भोलिदेखि म तपाईँलाई सपोर्ट पनि गर्छु, लाल सलाम पनि गर्छु। तपाईँ जस्तो व्यक्तित्वको एउटा हो, तपाईँ त साँच्चैकै देशप्रति माया ममता भएको, जनताको माया भएको हुँदो रहेछ। तपाईँले अन्तको जनता गर्नु पर्दैन, आफ्नो क्षेत्रको जनतालाई त्यो गरिदिनु पर्यो। किनभने 15 अर्ब ठग्नेको बारेमा नबोल्ने, त्यहाँभित्र नेपाली कङ्ग्रेसको नेताहरू मिसिनु भएको छ। चाहिन्छ प्रमाण भने भन्नुहोस् है, म ल्याइदिन्छु बरु। तर जीवी राई र रबि लामिछानेको पैसा ठग्नुहुन्छ भनेको छैन। मैले भने नि गल्ती छ भने रबि लामिछानेको होइन पातै फर्काएर लानुपर्छ भन्छु म त। रबि लामिछाने चाहिँ को हो त? कुरा ठुला गरेर भएन नि त। रबि लामिछानेलाई पनि त्यही हो कानुन, उसलाई छुट्टै छैन। ऊ कुनै राजकुमार पनि होइन, कुनै अधिराजकुमार पनि होइन, ऊ कहीँबाट जन्मेको छुट्टै व्यक्ति होइन, हामी जस्तै आम मानिस हो। तपाईँ हामीले मेहनत गरेर आज त्यो ठाउँमा पुऱ्यायौँ। तर म एउटा कुरा के भन्छु भने पराकाष्ठै हुने गरी एउटा व्यक्तिलाई कस्तो देखिया छ नेपाली काङ्ग्रेसको अहिले के देखिया छ भने रबि लामिछाने मात्रै, रबि लामिछाने भर्सेस नेपाली कङ्ग्रेस देखिया छ क्या। नेपाली कङ्ग्रेस पनि अझ नेपाली कङ्ग्रेस होइन, सिन्डिकेट जस्तो गगन थापा भर्सेस रबि लामिछाने देखिएको छ। अनि एउटा कुरा, अर्को कुरा रबि लामिछाने यति फटा, यति बदमास, यति नराम्रो मान्छे रहेछ त, रबि लामिछानेलाई फेरि उहाँहरूकै पार्टीले प्रधानमन्त्री बन्नुहोस्, आलो पालो गरौँ होइन, तपाईँ 1.5 वर्ष भनेर फेरि आफ्नै पार्टीको मान्छेहरू उहाँले उहाँ कहिले को गएको छ भन्नु त उहाँ जान भएन नि त।
1.5 वर्षै
समाचार त चुइयो नि, सूचना त चुइयो नि, उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि सूचना चुइएको थियो। हामी आफैले होइन, रबि लामिछानेले बोलेको कुरा झुट हुन्छ भने पनि त्यो सूचना त सबैले आम मानिसलाई सरर चुइएको थियो नि त।
यो त रबि लामिछाने स्वयंले भन्नुभएको छ।
हिजोको सूचना होइन नि त, 2 वर्ष लाग्ने त्यो लुक्नलाई। आज त सबैलाई थाहा छ नि, हात हातमा मोबाइल, हात हातमा समाचार, हात हातमा सबैलाई सूचना छ नि त। त्यही भएर नेपाली कङ्ग्रेसलाई यदि त्यो फटा हो भने म एउटा कुरा के भन्छु भने त्यस्तो फटा मान्छेलाई योभन्दा अगाडि तपाईँको नागरिकताको तपाईँको इस्यु चलाएको थियो, अरू कुरामा उसले थुन्न सक्थ्यो, धेरै कुरा उहाँ उनीहरूसँग थियो, उनीहरूले त तपाईँको झुटो मुद्दै लाएर पनि थुन्न सक्थ्यो। रबि लामिछाने फट्टै होला सपोजको लागि थुन्नै मन छ भने त्यो पनि सक्थ्यो नि त। अनि जब ऊ संसद भवनभित्र छिर्यो, जनताको समस्या बोकेर गयो, अहिले देशको गरिमामय पदमा छ, अनि त्यसपछि रबि लामिछाने, रबि लामिछाने, रबि लामिछाने भनेर नेपाली कङ्ग्रेसले बखेडा किन झिकिरहेछ? अरू त्यो बाहेकको पनि त बखेडा कति जनताको इस्यु छ भन्नुहोस् त, कतिवटा जनताको इस्यु।
अनि यो प्रकरणमा जस्तो केपी शर्मा ओलीको जुन भूमिका जुन छ नि आजको दिनमा, कि रासोपालाई सर्लगै उहाँले जसरी काप थाप्नु भएको छ, हुन त केही तर्क पनि गरिराख्नु भएको छ उहाँले कि सरकार खुस्कियो भनेर काङ्ग्रेसले रवि चिथोर्न थालो भन्ने कोणबाट ठ्याक्कै त्यस्तै परिस्थिति हो। अनि रासोपाले र यो संसदीय समिति बनाउने विषयमा केपी शर्मा ओलीको दृढ निश्चय अडान चाहिँ किन?
अब एउटा कुरा चाहिँ के हो भने नि, यो मिलिजुली सरकार बन्नेमा सर्पले सर्पको खुट्टा देख्छ क्या। र म चाहिँ के भन्छु भने अहिले तपाईँको गिरिबन्धु स्टेटको विषयमा पनि आइरहेको छ, तपाईँको सेनिटरी प्याडमा तपाईँको शेरबहादुर देवाका छोराको विषयमा पनि कुरा उठेकै छ होइन, भुटानी शरणार्थीमा योभन्दा अगाडि भाउजूको कुरा उठेकै छ होइन, राष्ट्रिय भाउजूको विषयमा कुरा उठेकै हो होइन। तर रबि लामिछानेले चाहिँ विवेक प्रयोग गरेर राष्ट्रिय भाउजूको बारेमा उहाँ त प्रतिपक्षमा बसेर उहाँले पनि त्यसै गरी संसद घेरिदिन सक्नुहुन्थ्यो नि त, उहाँहरू पनि त सरकारमा समर्थनमा हुनुहुन्थ्यो होइन। उहाँहरूकै अस्ति केही समय अगाडि त उहाँहरूकै थियो त सरकार, समर्थन त रासोपाले पनि त बाहिरबाट गरिदिएकै थियो त, उहाँले त खोइ त्यस्तो गर्नु भएन त, उहाँले त सहयोगै गर्नुभयो नि त रासोपाले त। मैले के भन्न खोजेँ भने सानो चित्त किन गरेको र उहाँहरूले छलफल किन नगरेको, यो के सिकाएको, जनताले भोलि के सिक्ने? तपाईँ हामी बिचमा भोलि लफडा भने हामीले पनि त यही गर्ने रहेछ अनि हामीलाई चाहिँ कसैले जित्यो कसैले हार्यो भने लगेर प्रहरीले चाहिँ हामीलाई नियन्त्रणमा लिएर, प्रहरीले चाहिँ हामीलाई स्पष्टीकरण लिएर, प्रहरीले चाहिँ हामीलाई थुन्ने अधिकार अब कसरी दिने कि नदिने राज्यले, उहाँहरूलाई पनि कि त थुन्नु पऱ्यो हिजोको। अब हामीले के बुझाएको छौँ, ठुलोले भने सानोले मान्ने भनेर बुझाएको छौँ। हैसियत संसद भवनमा बराबर भए पनि एउटाले सुन्ने एउटाले बोल्ने होला नि त, त्यहाँ त कोही पनि नसुन्ने सबैको रवैया तरिका हो भने त संसद भवन चलेन नि त। कि त डिजल्भ गर्नु पऱ्यो संसद, अब जनतालाई भुलाउनु भएन, म्यान्डेट नयाँ फ्रेस म्यान्डेटमा जानु पर्यो।
जो पनि उठ्न पाउँछ, भोलि गर्न सक्छु, म पनि उठ्छु, तपाईँ पनि उठ्नुहुन्छ, जो पनि उठ्न सक्छ नि। त्यो भएर तपाईँको कि त फ्रेस म्यान्डेट ल्याउनु पर्यो, अब यी भएन पखाल्नु पर्यो, कि त तपाईँको हो हामी चलाउँछौँ अझ 84सम्म, अझै हाम्रो अनुहार देखाउँछौँ, अझै हामी अझै तपाईँहरूलाई हाम्रो सबैको भेदभित्रको भेदै खोलेर देखाउँछौँ, लुगै खोलेर देखाउँछौँ भन्नु छ भनेदेखि यो ताण्डव कति हेर्ने हामी? अब हाम्रो आँखै टट्याइसक्यो नि त, हेर्दा हेर्दा हाम्रो आँखै टट्याइसक्यो, हामीले कति दिनसम्म हेर्ने? र अर्को कुरा के छ भने ओलीले कहाँ थापेको भन्दिनँ क्या म, ओलीले कहाँ थापेको पनि म भन्दिनँ।
त्यस्तो होइन,
म किन भन्दिनँ भने छानबिन समिति गठन नगर्ने भनेको छैन नि, सबै सहकारीको विषय लिएर छानबिन समिति गठन गरौँ भनेको छ।
काङ्ग्रेस चाहिँ रवि नै भन्दैछ अरे।
अब ऊ चाहिँ के भनिरहेछ, रविलाई मात्र किन आफ्नै पार्टीको पनि भोलि त्यहाँनिर मिस्यो भने गर्न सक्छ त नेपाली कङ्ग्रेसले भने? आजसम्म इतिहासमै नेपाली काङ्ग्रेसले यो गरेको छैन, आफ्नै पार्टीको भए पनि थुन्छौँ भनेर खै देखाएको छैन नि त। रविको पार्टीले त आफ्नै सांसदहरू खुलेआम बाहिर भनेको छन्, मेरो पार्टी सभापतिको त्यस्तो छ भने हामी पार्टी सभापति भन्दैनौँ भनिसक्यो, उसको त पार्टीले बोलिसक्यो भने खै त उहाँ त चुपचाप त्यहाँ संसद भवनमा चिच्याउने अनेका ठुल्ठुला स्वर चिच्याउनेहरू त खै त आफ्नो भाउजूको बारेमा दाईको बारेमा त के पनि बोलेको छ।